बुढाले मलाई माया गर्दैन। एभ्रीबडी कोही हुनुहुन्छ भने म नानीको आमा।
वैशाख पूर्णिमाको भाग चाहिँ आज पञ्चमीको दिन। आजदेखि
भिडियो चाहिँ गरेको छैन उहाँले। Happy birthday, happy birthday. सन्तान भेला भयो कि बुहारीलाई त हेपी।
अलिक पोहोर पनि
तपाईँ चाहिँ बच्चा जानुहुन्छ कहाँ खान्छ त?
दाजुहरू आएर यसरी काम गर्नुपर्छ। बुहारीहरू यतिखेर रिमिक्क बनिएर।
बुढा पहिला गएँ म बुढा। भोलि दुख्छ होला सायद।
भाँडा मस्काउनु छैन, यसलाई लाउनु खालि त्यही मात्रै गरिन्छ क्या।
भिडियो त यहाँ गर्नुपर्ने रहेछ नि त, म चाहिँ किन बाहिर बसेँ? र आज चाहिँ बुहारीको मोज हुने पर। हड्डीको थाल हो यो चाहिँ, यस्तो छ फुलबुट्टे। Hello my YouTube family, good morning, दर्शन नमस्ते जोरले, welcome back to my Uma blog, Uma Maski Magar blog. आज चाहिँ म हजुरहरू समक्ष फेरि पनि आइसकेको छु नयाँ अर्को new day new blog लिएर। अहिले चाहिँ मेरो हातमा चाहिँ रहेको छ भाँडा चामलको, अनि म चाहिँ अहिले तल घरमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो पूजा छ साथीहरू, पूर्णे पूजा। अनि हाम्रो पूर्णे पूजामा चाहिँ हाम्रो मास्की सन्तान भेला भएर चाहिँ हामीले चाहिँ पूजा गर्नुपर्ने हुन्छ, हाम्रो पितृहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। सो म चाहिँ अब यहाँनिर मूल घरमा आइसकेको छु। पछाडि देख्नुभयो मेरो कान्छी सासू, उहाँ पनि आफ्नो काम गर्दै हुनुहुन्छ। अनि म पनि मेरो म देख्दिनँ। म देखिरहेको छु त्यहाँ खुबै। देखेको थिएँ त ऊ त्यहाँ। म आउँदै उहाँबाटै देखेको, बाटोबाटै। म त्यता नै जाँदिनँ थिएँ, म यहीँ यसो गरेर बस्थेँ। के को यहाँ चाहिँ साथीहरू प्लान बनेको रहेछ। मलाई चाहिँ आएको देखेर मलाई तर्साउने प्लान बनेको छ, तर प्लान चाहिँ अनसक्सेसफुल भयो। यत्तिका झिङ्गा आयो त हौ। अनि मौसम देख्नुहुन्छ यहाँनिर यस्तै पानी पर्ला जस्तो भट्टङ टङ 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 भइरहेको छ। यता पछाडि हाम्रो नन्द हुनुहुन्छ, मेरो प्यारी नन्द। लौ लौ नमस्कार, म रोजिका मास्की मगर भन्छ होला भनेको त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ हाम्रो पोहोर पनि हामीले गर्नु चाहिँ गरेको थियौँ, मैले यो भ्लग चाहिँ लगाएको थिएँ। यसो हाम्रो फेरि पनि यो साल पनि अब गर्नुपर्ने हुन्छ सालै पछि, त्यही भएर चाहिँ म अब यहाँ ऊ लिएर आइसकेको छु। अब हामीले यहाँ फटाफट काम गर्नुपर्ने हुन्छ नि। अनि हामी के के गर्छौँ भनेर पनि म हजुरहरूले सबैलाई डिटेलमा देखाउने नै छु। Okay then welcome to my blog.
नमस्कार,
म चाहिँ भाउजूको नन्दा भन्नु न,
म प्यारी भाउजूको प्यारी नन्दा।
के खुट्टाबाट देखाइदिन्छु। अनि यहाँ चाहिँ हाम्रो तातो पानी होला सायद, यहाँ तातो पानी तातिँदैछ गाइस। के भनेको होला मैले चाहिँ तातो, हजुर के भनेको होला मैले चाहिँ तातो पानी तताउँदैछ भन्नु नि, दिमाग यस्तो छ। लु फटाफटी भनिहाल्नु त के के काम गर्नुपर्ने हो। कति महिना पछाडि निकालेको भाँडामा चाहिँ साथीहरू जालो लागेछ। यो भाँडामा चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ। यहाँ भिडियोमा मात्रै हेर्दा चाहिँ सानो देखेको छ कि साथीहरू, यो त सानो ठुलो त छैन त। आम्मामामाम, कोही राधिका कहाँ गई? मेरो साइला काका ससुराको पनि इन्ट्री भइसकेको छ साथीहरू।
यो मोबाइल अलिक पोहोर पनि
नगर्नु भन्छ अहिले।
उता फर्काउ, मोबाइल उता फर्काउ।
ल हौ, ल ल लु लु। आयो साइला अङ्कल पनि धुपबाती अक्षताहरू लिएर चाहिँ आइसक्नु भएको छ। आज चाहिँ हाम्रो सबै पितृहरूलाई दिने पूजा हो नि त, त्यो पितृ पूजा भनौँ I think. लोकदोरी खेलाउनु ल्याउनु भएको, लोकदोरी खेलाउनु ल्याउनु भएको।
त्यो मोबाइल
के चाहिँ हुँदो रहेछ अङ्कललाई चाहिँ। ओके साथीहरू, म चाहिँ अहिले फेरि घर फर्किँदैछु होइन, किनभने यहाँनिर मेरो चाहिँ अलिकति काम पर्यो। म चाहिँ टक्क यहाँ पाठा हेरेर पनि जान्छु।
मैले चाहिँ बिहान रक्सी बसाइदिएको थिएँ नि त, अनि कान्छाले चाहिँ एक बान रक्सी पारिसक्नु भयो, अनि अर्को बान रक्सी चाहिँ बसाइदिनु पर्ने रहेछ क्या साथीहरू। त्यही भएर म चाहिँ त्यही बसाउनलाई चाहिँ घर आएँ। अनि फेरि म त्यति गरिदिएर फेरि मैले मेरो फेरि म तल घरै जानुपर्ने हुन्छ मेरो घरमा। So hello, hi, welcome to my vlog baby. Hello, oh my god, music पो छ यहाँ चाहिँ छ हाम्रो रक्सी, अनि यता छ रक्सी पकाउने, रक्सी पार्ने मेरो हस्बेन्ड ज्यू। हेर्नुहोस् साथीहरू, म यहाँ काम गर्दिनँ आएको, यहाँ मलाई कुटेर
3000 रुपियाँ गोटा लगिरहेको
3000 भनिहालेको त्यहाँ त यो पनि देखा
सुटेर मलाई मेरो बुढाले मलाई कुटो, मलाई खेदाउनु खोज्दैछ, मलाई छिटो जा जा अरे होइन। अब म जान्छु।
ए बाक बाक, आउट आउट
अन्त के गर्नु यो भाग भन्नेलाई अश्विन?
आउट आउट।
यहाँ मलाई सासूको अगाडि मलाई हेप्दैछ मेरो बुढाले होइन।
को मलाई कुट्ने, को मलाई कुट्ने, कसले कुट्ने?
ऊ देख्नुभयो, देख्नुभयो साथीहरू, ऊ यस्तो गर्छ क्या मलाई।
आफै लात्ती हाल्छ कि अनि आफै
तपाईँ चाहिँ धेरै छोराको सपोर्ट नलिराख्नु है,
अनि किन लात्ती लिएर गएको त?
के सपोर्ट देखिरहेको
मलाई हानिरहेको छ कि। अनि
त्यो मेरो खुट्टा हौ, यो मेरो
त्यही खोजेको
जिस्किन्छ।
आया
तातो पानी खनाइदिन्छु नि।
मलाई हेप मास्की सन्तानले म त गएको अब। जो मान्छे
जानु, म त तलबाट जान्छु, त्यता जाँदै जाँदैन, छैन अनुहारमा त दमार
हिँड्नु न त्यहीँबाट के हुन्छ र? जाउँ न, जाउँ न। तिमीहरू म गर
फेन बिगारिस् त हिजो नुहाएको होइन? यहाँ त आइज त,
गएको अब फेरि मूल घरमा अब मार्छ फेरि मलाई।
यहाँ त।
गएकै त पाठाहरूलाई चारो हालिदिइहाल्नु
अनि यता यता मैला छ त यहाँ। त अघि टोइलेट चाहिँ कहाँ गरिस् तैँले?
बाँकी अब खालि त्यो चारो,
बुवाले त पानी
हजुर।
खालि त्यो निलमलाई मात्रै चारो लानु नलगाऊ है निलम त चारो यस्तै गर्छ होइन।
ऊ यस्तै गर्छ क्या बुहारीहरूलाई त, यस्तै गर्छ। ऊ हेप्पिहाल्छ,
ऊ चाहिँ क्यामेरा तेर्सिराख्छ कि ऊ खालि त्यो मेरो छोरालाई चाहिँ एकछिन बसेको देख्छ, गर नगर
खालि हेपिहाल्छ। सन्तान भेला भयो कि बुहारीलाई त हेपिहाल्छ।
केही छैन, धेर छैन, धेर छैन, पछि पछुताउँछ, धेर छैन।
तपाईँ चाहिँ पछुताउनुहुन्छ क्या खान्छ, तपाईँको बोली तपाईँको हो पछुताउँदैन।
कहिले पछुताउँदिनँ म, अगाएर अगाइसकेको म।
धेरै बाजेर
कुन दिन अनि हो तपाईँ हो त्यस्तो भन्छ, अनि बुढी पहिला गएको बेला थाहा होला।
जाऊ जाऊ, कोही लाने छैन, लगेर जाँदा हुन्छ।
ऊ देख्नु, मलाई माया गर्दैन साथीहरू, मेरो बुढाले मलाई माया गर्दैन।
दुइटा छोरा पक्रेर भन न,
एभ्रीबडी कोही हुनुहुन्छ भने म नानीको आमा छु, एउटा छोरा छ, कसैले
निलम दुइटा छोरा पक्रेर भन न,
त्यो दुइटै छोरा बोक्नै जानु,
लानुहुन्छ भने के अरे?
झोला सोला बोक्ने,
फेरि गएको दिन थाहा होला नि, फेरि रुँदै बस्ला।
टुप्पी त पहिल्यै जान्छ अरे नानी हो।
जस्ट मजाक साथीहरू, अलिकति मजाक गर्नुपर्छ होइन बुढाहरूसँग, अलिअलि फ्ल्याङ्की बन्नुपर्छ क्या साथीहरूसँग, ए बुढासँग। अब म गएको काम गर्नु।
त्यो डोर फाल्नु पऱ्यो।
Don't touch my boom. यहाँको कन्तानलाई यहीँ टुङ्ग्याएर म लाग्नुपर्ने हुन्छ काममा। गएको बाई, पहिला गएको, पहिला पहिला गएँ म, बाई बाई बुढा, बुढा पहिला गएँ म, बुढा पहिला गएँ बाई।
फेरि करन बेलामा त्यो चारो हालेर गएको भए के हुन्छ, नहाल है निलम।
हेर न हेप्पीको, फेरि हेप्पीको। मै चाहिँ छिटो उठेर काम गर्नु अरे साह्रै भनौँ, म साँच्ची नै म चारो दिएर जान्छु पाठालाई। मलाई सासू, मेरो बुढा सासू आमा छोरा भएर मलाई हेप्यो हेप्यो, मलाई हेप्यो। म पो ढिला आएछु त।
के गर्नु, सासूहरू आएर यसरी काम गर्नुपर्छ। बुहारीहरू यतिखेर रिमिक्क बनिएर आउँछ। सासूहरू बिहान उज्यालो हुँदादेखिको यहाँ टुसुक बस्नु पाउनु छैन।
अन्त घरमा नि एउटा सासूले हेप्दा हेप्दा गरेछ, अब यहाँ आएर नि अर्को सासूले फेरि हेप्यो हेप्यो हेप्यो, आफ्नो कुखुराहरू कराउनु थाल्यो।
सासूको जात त यस्तै हो त, देख्नु सक्दैन बुहारीहरूलाई।
यो चाहिँ किन निकाल्नु कान्छ?
गुदीबाट पानी धेर निस्किन्छ कि भनेर के थोर हुन्छ अचार।
पुग्छ होला हौ। अनि आँप झरेन?
आँप त हेरिन मैले त, उसको त स्रोत त अनि बेसको नै पो रहेछ त नि।
थुक्का हेर्नु पर्छ, बा झरेको थियो आन्टी।
रातिको पालो पछाइदिएछ कि कुखुराको के मासु माथि हाल्नुपर्छ।
पारा मरच्छ मरच्छ पारा।
के अरे आन्टी? यस्तो गर्ने हो।
कुखुराको मासु माथि हाल्नुपर्छ।
कुखुराकोमा चाहिँ हाल्नुपर्छ। कस्तो लुकाएर राखेको हौ?
भन नानीले कसरी थाहा हुन्छ?
खाए ल भन्दैन, खाए ल।
यहाँ हाल्न।
अनि भिडियो त यहाँ गर्नुपर्ने रहेछ नि त, म चाहिँ किन बाहिर बसिरहेको नि?
यहाँ गर्नुपर्ने रहेछ नि त। आमामा त्यसै मिठो हुन्छ, नहाल्नु नुन ल। नुन खुर्सानी केही नहाल्नु, यो त्यसै मिठो हुन्छ भनेको छ।
अङ्कल छैन घरमा?
अङ्कलले त दिन्न भनेको छ, पैसाले भनेको छ।
तिमी पकाएर देऊ आज।
दाजु आज तपाईँले पकाएको खाने हामी
तिमीले साह्रै यहाँ हेर त्यो के, तिमीले साह्रै मिठो पकाउँछौ क्या, त्यही भएर मैले अघि जेठीलाई पनि घरमा सोधेँ, जेठा खोइ म नदेखेको नि धेरै टाइम भयो भनेर घरमा सोधिवरी आएको।
आउँदै हुनुहुन्छ।
आलु काट्नु नि।
तपाईँलाई हेर्नु मन लाग्यो अरे क्या भाउजूले? अघि सुन्नु भएन दाजु, अघि सुन्नु भएन, यसो यसो गरेको देख्नु भएन।
देवर भाउजू मिलेर पकाउनुपर्छ, मिठो पकाएर खानु ल। कसरी आउँदैन, म सिकाउँछु नि त।
सरासरी पाइयो।
आन्द्राले पुऱ्याएको होला ओइ, आन्द्रा आन्द्रा
आन्द्रा चाहिँ भाडामा छ, आन्द्रा ल्यायो अरे। ए
ल जेठा, देवर भाउजू भएर मिठो पकाएर पकाउनु पर्छ
मौनजी आएको देखेर कुटेको।
अँ देवर भाउजूहरू मिठो पकाउनु नि, हामी बुहारीहरू चाहिँ मिठो मानेर खाइदिन्छौँ।
ल।
ल साथीहरू, आज चाहिँ बुहारीको मोज हुने पर्यो, हामीले चाहिँ केही गर्नु नपर्ने पर्यो, हामी चाहिँ खाने काम मात्रै रहेछ।
पकड न जोगमा।
भाउजूलाई दुःख दिन्न, म एक्लै बनाइहाल्छु नि भन्दा पनि त हुन्छ नि।
त्यसो पो भन्नुपर्छ त।
यो पनि तिराएर पठाउनु।
ऊ सोध न उता आन्द्रा त बसिरहेछ।
के भन्नु खोज्दै हुन्छ अङ्कल?
भात खान आएको होला हौ।
यहाँ आउनु अरे।
अहिले भात पाक्छ त?
के गर्छ
कुखुरा काट्नु अनि पकाउनु आऊ भनेको क्या मैले।
साङ्केतिक भाषण दिँदैन, यसो गरेर यसो यसो गरेर के नि।
अनि त्यसो नभने त यहाँ कहाँ हुन्छ त, बोलाएको छ अरे अब त्यहाँ खानु।
ओइ टेके अङ्कललाई बोलाउनु तरिका यसो गर्ने किन?
सानो उता गयो।
पकड पकड पकड।
घर मुनिकै हात बढेर रहेछ क्या। पक्रियो पक्रियो पक्रियो।
हुनु कति छ देख्यौ? सब कुखुरा आम्बो। के हो यो?
कुखुरा सुरुमा खुट्टा पोल्नु अरे क्या, नभए उजुर गर्नु जान्छ अरे क्या चौकीमा, हिँडेर जान्छ नि अनि खुट्टा
कसरी जान्छ कुखुरा? खुट्टाले जान्छ हिँड्दै। यहाँ छ आन्द्रा।
मासु
फेरि फेरि फेरि
मासु मात्रै हो यो?
आन्द्रा आउँदै बाँकी छ।
तेल थोर भयो क्या हो?
है।
अलिक खर्याउनु ल, तेल निस्क्यो। तर तेल निस्किँदैन यो मासुको।
पहिला त्यो ठुलो त नि अलिक
रातो पिँडाको मात्रै लिएको नि त, अनि बोसो खाँदैन भनेर उहाँ बाजेको न। रातो मात्रै धेरै रहेछ अरे। अहिले त्यो सेतो चाहिँ कोही खानु पर्दैन। तिम्रो बाजे म ठक्कै पिँडाको काट्नु लाग्यो।
के भयो कहाँ होइन भनेको तपाईँले?
त्यहाँ होइन, यसो गर न, यो यिनीहरूले जानेन, छोड त्यो।
ए तिते निकाल्ने? ए के थाहा जाने?
छोड, म निकालिदिन्छु, तिमीहरू यो तान।
भ्याट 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 भ्याट
के को भ्याट भ्याट?
भ्याट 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 गर्छ होइन? हो त्यसरी।
कुर्छौ ट्याप ट्याप ट्याप।
यो पनि गर भ्याट भ्याट।
तानेर फाल्यो।
आइया पनि भन्नु नपाइकन डराएछ।
तिते खतरा
झन् ती त किन टेस्टी हुन्छ थाहा भयो अब। तिते तिते किन टेस्टी हुँदो रहेछ?
भयो यो।
भयो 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 भयो।
उता तल्लोपट्टि चाहिँ उयो आगो बल्ने चाहिँ तल्लोपट्टि हालेको भए नि हावाले त्यसै बल्थ्यो नि, खान्थ्यो।
अहिले
आगोलाई
उहाँ पर्खिरहनु भयो त्यहाँनिर कन्टिनमा भित्र त्यहाँ पाकिरहेछ, त्यो कहिले पर्खिनु नि।
अघि अङ्कलले भनेको थियो ढिलो हुन्छ, अहिले तिमीहरूलाई हतार हतार भन्नु।
अनि आन्द्रा त भर्खर आइपुग्यो गर्दा गर्दै।
अब यो पनि म
एउटा उयो ल्याउ त।
ए
सानो
चाहिने धुलो चाहिँ उडाइहाल्छ नि, त्यो नचाहिने चाहिँ किन झारेको भनेको क्या? त्यो खसे त सेतै चाहिँ किन झारिरहेको?
ए यो ए झरेको नि, यो के लाउने?
गएको थियो लिनुलाई त्यो आन्द्रा लिनु
यो अलिक गरिदिनु त
त्यो बाइक छोप्ने उयो खोइ तिर्पा उयो हो तन्ना।
हावामा
कहाँ
यो कोठामा
त्यो अस्ति आन्द्रा ल्याउँदा नि
कहिले हौ?
हिजो अस्ति बेलुका हौ।
त्यहाँ माथि।
यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो साइलो बुवाले।
पूर्णिमाको दिन, पञ्चमीको दिन, वैशाख पूर्णिमाको भाग चाहिँ आज पञ्चमीको दिन बाह्य पूजा आज बुझाउँदैछ।
सुदेखि।
आजदेखि ओपनिङ हो मेरो युट्युब च्यानल भन्नु।
आजदेखि
भिडियो चाहिँ गरेकै छैन बुवाले। ए साँच्ची के होला भनेर नि।
कस्तो यसले बेइज्जत गरिगयो
बसेको छ त यहाँ 10जना मान्छे 10जना चलिरहेको छ बिहानदेखि। किन?
यसले बिगारिदियो। अब भाइले दिन सक्दिनँ है, बाबेभन्दा जेठो अनि कहाँ।
के थाहा त मलाई। के भन्नु चाहनुहुन्छ तपाईँ यहाँ?
के गर
आउनु न। Hello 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 hello. म त दिदी त हानिहाल्छु अहिले एकछिनमा, दिदी त हानिदिन्छु।
के गर्छौ?
त्यत्तिकै टाइम पास मात्र क्या। झन् देखिरहेको होला नि म, आइफोन त हो।
यतामा चाहिँ यता खिच न त्यसरी उज्यालो
हेरे भाउजू के गर्दै हुनुहुन्छ हौ? तुम मुझसे प्यार करती है नहीं,
यहाँ हेर, ऐना हेर्नु पर्यो।
तुम मुझसे प्यार करती है नहीं,
ए हिजो रात, ए अघि राति त्यही त ऐना हेर्नु पर्यो भनेको।
तुम मुझसे प्यार करती है नहीं। हुन्छ नि त एउटा टिकटक। गाइस हामीले थाल लिन आएको थियौँ र हामीले थाल पनि लिएर घर जाँदैछौँ। तपाईँ पनि केही बोल्नु न, केही बोल्नु न। यहाँ यो चाहिँ
अँ राम्रो।
हड्डीको थाल हो गाइस होइन, गाइस चाहिँ भन्नु छोड्नु भएन।
रोजिकाकै हड्डीको।
हड्डीको थाल हो यो चाहिँ, यस्तो छ फुलबुट्टे होइन। र कति राम्रो फुल होला होला सायद,
मम्मीलाई कुन दिन लिएर आउनु है भन्नु।
भन्नु न मम्मीलाई। जाउँ अब मेरो घर के पो भन्नु आँटेको थियो, आँप हेर्नु जानुपर्छ होला हामी। हामी आँप खोज्नु जान आँटेछौँ गाइस। कस्तो राम्रो आएको आज भ्यू नै। यो चाहिँ मेरो घर हो होइन, रोजिका दिदीको घर हो यो। सुनको बाटा छ। आँप हेर्नु, आँप तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो घरमा आँप।
नहेर्नु
आँप खोज्नु भन्नुभएको थियो कि, तर कहाँ खोज्नु, आँप नै छैन। ऊ यहाँ त झरेर त लिदीमा झरेको रहेछ हौ। सिट यस्तो रहेछ गाइस बाल।
बनाउँछ होला हौ त्यसलाई ठुस ठुस।
ए यहाँ रहेछ दुईटा, यो चाहिँ अलिक फुकैमा रहेछ, छैन यो त खै।
कति हो
अँ यहाँ पनि छ, अनि यहाँ पनि छ। यसरी फ्यालिदिउँ न।
फोन आयो कसको? तिम्रो फोन हो?
पर घरको कस्तो उयो होइन। ए 3 होइन 4 5 प्लास्टिक लिएर आउँछु म। यता ढोकामा त चाबी छ। र हामीले यो घरलाई पनि बिदाई गरिसकेको छौँ। यहाँ थाल लिएर र यहाँ कतिवटा पो आएको थियो, 5वटा आएको थियो होला यहाँ सायद, मैले बिर्सेँ, 5वटा कि 6वटा थियो। र हामी लिएर जाँदैछौँ मूल घरमा, त्यही भेट्नुपर्छ। हामी फेरि आइसकेको छौँ। ए भाउजू म देखाइदिन्छु सबैलाई।
हामी यस्तो खान्छौँ, यस्तो आम्मा।
यमी यमी आत्तिनुहुन्छ डह्रो भनेर। पलवान
के डढेको हो?
होइन, लाग्न लाग्न चाहिँ लागेको
होइन डढेको
छिटो छिटो बनाउँछ त अनि।
होइन, अब छोप्ने चाहिँ भएन।
आयो।
तेरो अहिले फोटो मात्रै खिचिन होइन है, राम्रोसँगले।
हामीलाई फेरि पठाउनु भयो है आरी दिनुलाई।
हजुर फेरि सोधिनँ नि त।
हामीले त गल्ती हो, हामीले पनि सोधेनौँ नि त, त्यही भएर।
तिम्रो साथी पो म गएको त।
ल जाएर हो फेरि एउटा गएको पथरी। हामी फेरि गएको त्यही घरमा गएको र फेरि। तर मलाई अघि नि, तर आजको सिन चाहिँ नि यस्तो राम्रो छ नि। कुन अरे त्यो त होइन, त्यत्रो त। अघि हामीलाई आरी र थाल दिनु जा भन्नु भएर हामीले थाल मात्रै लिएर गयौँ, तर आरी चाहिँ यो रहेछ खास होइन। अनि हामी फेरि लिन आएर हामीले आरी लिएर फेरि घर जाँदैछौँ। फेरि के दिनु पठाउने हो थाहा छैन। गाइस गाह्रो छ। यो भाइ पानी लिन आएछ हाम्रो घरमा। त्यत्तिकै ठाउँको नाम जाते राखिदिएको हो त, त्यत्तिकै ठाउँको नाम जाते हो यो। हामी चाहिँ घोप्टै खुल्ला भयो भनेर डर मान्दै गरेको। यहाँ चाहिँ यहाँ आएर म बुइनी भन्नु मलाई यो बोतल दिएको अरे होइन, भोलि बिहान लिन आउँछ अरे पानी भाइ। के गर्दैन अरे?
कुद्नु न अनि अझै भोक लाग्यो भने अझै मिठो हुन्छ।
सकिसक्यो मासु भात बिहानै। हामी त डन दिदीहरू हो नि त।
भात खाइसकेको? ए अब
ए एक्लै एक्लै दाँत कुटिन्छ मेरो त छिट्टै। भरे माछा खानु पर्दैन, दाँत कुटिन्छ नि त।
तपाईँको अनुहार देखाउनु।
अनि के त नि आरामले हो नि अब कता
भोलि दुख्छ होला सायद पक्कै पनि भाउजूको।
कत्रो ठुलो खानु पनि
एउटाको देखाएर अझै नुन खुर्सानी हुनुपर्ने अस्ति जस्तो।
कहाँको यहाँ
मुखमा पानी नै आउनु गएर खानुहुन्छ हौ।
मासु नै खानु हुँदैन होला,
फेरि नि
त्यो पनि लोकल टोक्नु पर्ने
तर भात खान थियो, भात त काट्छ त।
हो।
के काट्छ?
भातले काट्छ राम्रो, त्यो दाँत फुटेको।
गुलियो त भन्नु। खाए ल। अझै नमस्ते।
यसले त चक्लेट ल्याएको देखेर पो नमस्ते
म भर्खर त आएको।
बुहारी खाँदै सुधीले छुट्याउनु भएको अरे।
तिमी त्यसै पनि खाइलाग्दो छौ के त अनि?
खानु त म त
समय घरलाई दिनुभयो
मिठो
छ दुईवटा घरमा।
दाजु र भाइ थियो।
के हो अरे?
तिते चाहिँ खाइसकिसक्यो बसिरहेको।
कसलाई कसलाई खानुभएको? आम्मा कस्तो टर्केको कति। के हो अरे?
मिठै खाँदा होइन, तिते खाँदा कित्नु। अहिले भरे तिते खाँदा क्या सानीलाई हालिदिनुपर्छ।
एक ग्रुपमा क्या?
कान्छीको पनि हुँदैछ उहाँ पूजा आज।
को कान्छी दिदी?
पञ्चमीमै गर्छ अरे।
मलाई पनि चिन्नु छोडिदिएको।
को हो? को किन ढिलो आउनुभएको? टाढाको मान्छे किन ढिलो आउनुभएको?
टाढाको प्लेन डिले भयो, त्यही भएर ढिलो भयो।
ए ल ल ल ल।
अहिले आउँछु म।
नमस्कार नमस्कार, भाग्यमानी हुनु। केमा?
टिकटकमा लिनुहोस् न
दुईजनाको बनाइदेऊ न।
तपाईँहरू ल के लिनु? होइन तपाईँ हुँदैन
जेनिसा, ए जेसिना,
पाले पाल गर्नु न, पाले पाल गर्नु न। अलिकति अलिकति आऊ, अलिकति आऊ, अलिकति आउनु न।
ओइ त्यो ल्याउ न पुन्यु।
एकछिन पख्नु है।
खोर्सानी चाहिँ के भएको छ कुनि? लु रक्सीहरू मान्छे राखेर रक्सीहरू गर है, म त यो त भाग लगाएको नि अब।
नियल होइन, एन्जल चाहिँ हो। धमाधम खानुलाई यता चाहिँ
ए मनिला, भाँडा मस्काउनु छैन, यसलाई लाउनु खालि त्यही मात्रै गरिन्छ क्या।
चम्ची।
यो कालो उयो लाएर मम्मी कुखुरा पाकेकै छैन अहिले, पकाउँदैछ यो खाजा दिँदै गरेको।
तिते पाएको?
मैले उयो ज्वाइँ र आशिकालाई पनि बोलाएको थिएँ, ज्वाइँलाई मैले ठ्याक्कै भेटाएँ नि त।
को ज्वाइँ?
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday. Happy birthday भने सबैले दिदीलाई। ह्याप्पी बर्थडे दिदी। ल अब हेर न फेरि। लजा आमामा त्यही भएर म अर्कै अर्कै देख्दैछु आज। एक वर्ष बुढी हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई।
14।
फाइनली साथीहरू हाम्रो चाहिँ पूजा पनि सकियो होइन, अनि खानपिन पनि कार्यक्रम सकिएछ। म चाहिँ खानाहरू खाएको चाहिँ भ्लग लिन पाइनँ, किनभने म चाहिँ घरमा मेरो काम परेको थियो अनि घरमा गएँ। अलि हल्का हल्का बिरामी पनि भइदिएँ क्या, अनि त्यस पछाडि म रेस्ट गरेँ घरमै। अनि सो अहिले चाहिँ 2 बजिसक्यो, 2 बजे चाहिँ कान्छालाई लिएर आएर चाहिँ खाना खाइदिएको, सबैले खाएर नि गइसक्नु भएको रहेछ। अनि अब यति धन्दा चाहिँ मेरो भागमा परेको छ। यहाँ यति चाहिँ सर्लक्कै धन्दा गरेर म पनि फेरि आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। सो let's see, अब त के यहाँदेखि उता के भ्लग गर्ने होइन, भ्लग पनि लङ भइसकेको छ साथीहरू। सो यहाँसम्म हेरेर साथ दिनुभयो, माया दिनुभयो, अनि अब सब्सक्राइब पनि पक्कै हजुरहरूले गरिदिइहाल्नु नै हुन्छ, यो चाहिँ मैले भनिराख्नु पर्दैन। सो आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Thanks for watching, bye bye, bye bye.